अब लागौं पञ्च संस्कार अर्थात् श्री वैष्णव दीक्षा ग्रहण सम्बन्धी चर्चा। श्री योगिराज स्वामीज्यू बालक कालदेखि नै पृथक चरित्रको हुनुहुन्थ्यो। त्यसैले पारिवारिक प्रपञ्च र सांसारिक मोहप्रति उदासीन देखिनुहुन्थ्यो। दिङ्लामा बालागुरु षडानन्दको सान्निध्यमा रहँदादेखि नै स्वामीज्यूमा शैव धर्म र दर्शनको प्रभाव परेको थियो। त्यसै कारण उहाँ शङ्कराचार्यका अनेक पीठहरूमध्ये एक प्रमुख पीठका रूपमा रहेको जगन्नाथपुरीमा पुग्नुभयो। त्यहाँका तात्कालीन श्री शङ्कराचार्यसँग मुक्ति मार्गका बारेमा विचार विमर्श गर्न लाग्नुभयो। परमात्माको शरणागतिप्रति विशेष रुचि भएका स्वामीज्यूलाई देखेर श्री शङ्कराचार्यले काञ्चीमा गएर श्री वैष्णव दीक्षा ग्रहण गर्न सल्लाह दिनुभयो। आचार्यको सल्लाह अनुसार नै स्वामीज्यू विष्णु काञ्ची पुगी विशिष्टाद्वैत श्री वैष्णव सम्प्रदायमा दीक्षित हुनुभयो। श्री वैष्णव सम्प्रदायका अष्ट गद्दीहरूमध्ये प्रतिवादी भयङ्कर गद्दीका आचार्य श्री अनन्ताचार्य स्वामीज्यूबाट योगिराज स्वामीज्यूले पञ्च संस्कार ग्रहण गर्नुभएको हो। विष्णु काञ्चीका तात्कालीन मठाधीश अनन्ताचार्य स्वामीज्यू श्री वैष्णव सम्प्रदायको विजय पताका फहराउने अन्यतम आचार्य हुनुहुन्थ्यो। श्रीकृष्ण सूरीका चरणकमलका परम भक्त वत्स गोत्रीय अनन्ताचार्य स्वामीज्यूबाट श्री वैष्णव दीक्षा ग्रहण गरी शिष्यत्व स्वीकारेर श्री योगिराज स्वामीज्यूले आफ्नो सुदीर्घ अभिष्ट प्राप्त गर्नुभयो। योगिराज स्वामीज्यूका शिष्यहरू आफ्ना परम आचार्य अथवा गुरुका पनि गुरुलाई यसरी स्मरण गर्नुहुन्छ। श्रीवत्सवं सकलसोदधि पूर्णचन्द्रं श्रीकृष्ण सूरिपद पङ्कजभृङ्गराजं श्रीरङ्ग वेङ्कट गुरुतमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिम्। अब लागौं योग साधना सम्बन्धी चर्चा। योगिराज स्वामीज्यूले श्री अनन्ताचार्य स्वामीज्यूबाट पञ्च संस्कार ग्रहण गरेपछि केही समयसम्म आचार्यका समीपमा रही श्री वैष्णव रहस्य ग्रन्थहरूको अध्ययन गर्नुभयो र विशेष गरेर मन्त्रार्थ रहस्यलाई आत्मसात गर्नुभयो। आफ्ना आचार्यका आज्ञाबाट स्वामीजी योग साधना गर्नका निम्ति बदरिका आश्रमको ज्योतिर्मठ, वर्तमानमा जसलाई जोशी मठ भनिन्छ, त्यहाँ आई योगीवर श्री रघुनाथाचार्यबाट अष्टाङ्ग योग साधना गर्नुभएको देखिन्छ। अष्टभूवैकुण्ठमध्ये अन्यतम श्री बदरीनाथको समीपवर्ती क्षेत्र, जहाँ अनादिकालदेखि बगिरहेकी पतित पावनी भागीरथी गङ्गाको अहर्निश निःसृत दिव्य घोषले पवित्र भएको वातावरण सृष्टिका आरम्भबाटै ऋषिमुनिहरूका लागि तपोवर्धक साबित भएको छ। स्वच्छ र प्राकृतिक सौन्दर्यले परिपूर्ण चित्तलाई आकर्षण गर्ने क्षेत्र, त्यसमा पनि देवी वेदवतीले तपस्या गरेको स्थान भएकाले गर्दा आध्यात्मिक दृष्टिकोणले मात्र नभई ऐतिहासिक रूपमा पनि यस क्षेत्रको महिमा गौरवशाली प्रतीत हुन्छ। यसको समीपवर्ती क्षेत्रको नाम चाया गाउँ हो। चाया गाउँको पारिलो पाखामा सूर्यकिरण पर्दा त्यहाँ बस्नका लागि मन साह्रै नै लोभिन पुग्छ। चाया गाउँका सीमाबाट विष्णुगङ्गा बग्दछिन्। यिनै नदीका तटमा स्थायी बाडी भन्ने ठाउँमा बसेर श्री स्वामीज्यूले चिरकालसम्म तपस्या गर्नुभएको थियो। गाउँको सिरान त्यसदेखि पनि सुदूर क्षेत्रमा हजारौं वर्ष पुराना भयङ्कर ठुला ठुला गुफाहरू प्रशस्त मात्रामा पाइन्छन्। त्यो अत्यन्त पवित्र तपोभूमि हो, जहाँ अहिले पनि विश्वजित तपस्वीहरूको प्रत्यक्ष रूपमा दर्शन प्राप्त गर्न सकिन्छ। यही थियो श्री रघुनाथाचार्यज्यूको आश्रम। उहाँसँग श्री स्वामीज्यूले धेरै समय बिताउनु भएको थियो। श्री नाथमुनि स्वामीज्यूका परम्पराबाट प्राप्त अष्टाङ्ग योगको साधना र सिद्धि श्री योगिराज स्वामीज्यूलाई श्री रघुनाथाचार्य स्वामीज्यूको कृपा प्रसाद स्वरूप प्राप्त भएको थियो। यद्यपि आचार्य महर्षि पतञ्जलिले अष्टाङ्ग योगको लक्ष्य, यौगिक प्रक्रिया र सिद्धान्त सयौं वर्ष अघि नै प्रतिपादन गरिसक्नु भएको थियो, तथापि यो योग साधना श्री वैष्णवीय गुरु शिष्य परम्पराबाट विशिष्ट रूपमा प्राप्त हुँदै आएकोले श्री स्वामीजीसम्म आइपुगेको हो। अष्टाङ्ग योग शब्दले नै योगका 8 अङ्गहरू हुन्छन् भन्ने कुरा प्रष्ट हुन्छ। आत्मा र परमात्माको मिलन नै योग शब्दको सामान्य अर्थ हो। चित्तका वृत्तिहरूको निरोध तथा पूर्ण रूपले इन्द्रियहरूको निग्रहद्वारा नै योग फलित हुन सक्छ। महर्षि पतञ्जलि यसै कुरालाई सूत्रमा यसरी बताउनुहुन्छ, योगश्चित्त वृत्ति निरोधः। योगका 8 अङ्गहरूलाई महर्षिले यसरी वर्णन गर्नुभएको छ: यम, नियमासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधयोष्टावङ्गानि। अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यी योगका 8 मुख्य अङ्गहरू हुन्। श्री स्वामीज्यूले यिनै 8वटा अङ्गहरूको पूर्ण रूपले साधना गर्नुभएको थियो।
साम्प्रदायिक दृष्टिकोणका आधारमा साधना गरिएको हुनाले आचार र चिन्तन पक्षमा केही भिन्नता देखिए पनि सिद्धान्ततः योग सार्वभौमिक रूपमा एउटै छ, जुन समाधि बोधक छ। उपर्युक्त साधनाका अङ्गहरूमध्ये यम र नियमलाई बढी महत्त्व दिएको पाइन्छ, किनभने यी दुई पूर्णतया आचार पक्षमा आधारित छन्। नियम र आचारमा कमी आउन साथ अगाडिका साधनाहरू बन्न सक्दैनन् भनेर नै श्री स्वामीज्यूले पनि यी पक्षलाई विशेष ध्यान दिई आफ्नो जीवनमा अवलम्बन गर्नुभएको देखिन्छ। उहाँले योगका हरेक पक्षलाई आफ्नो जीवनचर्यामा नित्य रूपले आत्मसात गर्नुभएको हुँदा यसैका आधारमा श्री स्वामीजीको आचार व्यवहार र दैनिकी बुझ्न सहज होस् भने संक्षेपमा योगाङ्गहरूको चर्चा गरिन्छ। यम। यम 5 प्रकारका हुन्छन्, जस्तै अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिंसा भनेको उपर्युक्त पाँचवटा महाव्रतहरूमध्ये पहिलो हो अहिंसा। अहिंसा शब्दको सामान्य अर्थ हो हिंसा नगर्नु। प्राणीको हत्यामा संलग्न नहुनु मात्र अहिंसा शब्दको अभिधेय अर्थ होइन, अपितु मन र वचनले पनि प्राणी मात्रमा चोट पुग्ने कर्म नगर्नु नै वास्तवमा अहिंसा नामक व्रत हो। सत्य, कसैप्रति कुनै प्रकारको पनि झुटो नबोल्नु अथवा छलकपटपूर्ण व्यवहार नगर्नु नै सत्य नामक यमको अनुष्ठान हो। अस्तेय, शास्त्रको आज्ञा विपरीत अर्काबाट द्रव्यादि वस्तु ग्रहण गर्नुलाई स्तेय अथवा चोरी भनिन्छ। यसको विपरीत निर्दिष्ट नियम अनुसार मात्र द्रव्यादि वस्तु ग्रहण गर्नु नै अस्तेय नामक व्रत हो। ब्रह्मचर्य, गुप्तेन्द्रिय एवं जननेन्द्रियको नियमन अथवा निग्रह नै ब्रह्मचर्य हो। ब्रह्मचर्य प्रतिष्ठित भइसकेपछि पुरुषमा सामर्थ्य बढ्छ। हाम्रा पूर्वाचार्यहरूले ब्रह्मचर्य नामक व्रतको अनुष्ठानका लागि विशेष प्रेरणा दिनुभएको छ। ब्रह्मचर्यको संरक्षण 8 प्रकारले गर्न सकिन्छ भनेर दक्ष संहितामा यसरी भनिएको छ। ब्रह्मचर्यं सदा रक्षेद्दष्टधा लक्षणं पृथक स्मरणं कीर्तनं केली प्रेक्षणं गुह्यभाषणं संकल्पोऽध्यवसायस्य क्रिया निर्वृत्तिरेव च एतन्मैथुनमष्टाङ्गं प्रवदन्ति मनीषिण विपरीतं ब्रह्मचर्यमेतदेवाष्टलक्षणम्। अपरिग्रह, विषयको परिग्रह, त्यसको रक्षा र तद्विषयक आसक्तिमा हिंसादि दोषको अनुभव गर्दै तत्तत् वस्तुहरूको सङ्ग्रह नगर्नु नै अपरिग्रह नामक व्रत हो। यी पाँचैवटा निषेधात्मक नियम अथवा व्रतलाई यम नामक अनुष्ठान भनिएको हो। नियम। नियम पनि 5 प्रकारका हुन्छन्: शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। शौच, माटो, खरानी र पानी आदि पदार्थद्वारा गरिने सफाई विशेषलाई बाह्य शौच भनिन्छ भने चित्तगत दोषहरूको सफाई आन्तरिक शौच हो। सन्तोष, जति उपलब्ध छ त्यतिमा नै सन्तुष्ट रहनु सन्तोष नामक व्रत हो। आत्मिक सन्तुष्टि नै सम्पूर्ण सुख र शान्ति आदिको स्रोत हो। भनिएको पनि छ, सन्तोषः परमं सुखम। तप, सुख दुःख, चिसो गर्मी, अनुकूलता प्रतिकूलता आदि द्वन्द्वात्मक शक्तिहरूलाई सहर्ष स्वीकार गर्दै साधना पथमा अग्रसर हुनु नै तप नामक व्रत हो। स्वाध्याय, मोक्ष प्रदान गर्ने शास्त्रको नित्य अनुशीलन र शास्त्र चिन्तन गरिरहनु नै स्वाध्याय नामक व्रत हो। ईश्वर प्रणिधान, आफ्ना गुरुप्रति सद्भावपूर्ण व्यवहार गर्दै क्रियमाण र करिष्यमाण कर्महरू तदीयाराधन बुद्धिले भगवत अर्पण गर्नु नै ईश्वर प्रणिधान नामक व्रत हो। यी व्रतहरूको अनुष्ठान गर्नाले स्वरूपानुरूपको बोध हुनका साथै योग साधनामा आइपर्ने सबै प्रकारका विघ्नहरूको निराकरण हुन्छ भन्ने भगवान पतञ्जलिको निर्देश छ। आसन, जुन आसनमा बस्नाले शारीरिक स्थितिमा स्थायीपन र सुखद अनुभूति हुन्छ त्यसैलाई आसन भनिन्छ। जस्तै सुखासन, वीरासन, भद्रासन, स्वस्तिकासन, दण्डासन आदि आदि। शास्त्रमा 84 आसनको वर्णन पाइन्छ। अष्टाङ्ग योगको साधनामा आसनको बढी महत्त्व हुन्छ। योगीहरूले आसनलाई जित्न सकेको हुनुपर्छ। आसन दृढ भइसकेपछि मात्र साधकको अग्रिम साधना सफल हुन सक्छ। श्री स्वामीजीबाट अन्य आसनहरूको अभ्यास यथासमयमा भए पनि गोमुखासन भन्ने उहाँको नित्य आसन थियो। प्राणायाम, साधक आसन जयी भइसकेपछि श्वास प्रश्वासको गतिलाई रोक्ने वा छोड्ने प्रक्रिया विशेषलाई प्राणायाम भनिन्छ। प्राणायाम 3 प्रकारको हुन्छ, पूरक, कुम्भक र रेचक। प्राणायाम गर्दा खास वायुभित्र खिच्ने प्रक्रियालाई पूरक भनिन्छ भने बाहिर निकाल्ने प्रक्रियालाई रेचक भनिन्छ। बाहिर र भित्र दुवैतर्फका वायुगतिलाई रोक्ने प्रक्रियालाई कुम्भक भनिन्छ। प्राणायामको चौथो अवस्थाको उल्लेख महर्षि पतञ्जलिले गरेका छन्, जसको नाम हो केवल कुम्भक। बाह्य प्रदेश र आभ्यन्तर प्रदेश दुवै प्रकारको प्राणवायुलाई अतिक्रमण गर्दै सम्पादन गरिने प्राणायाम विशेषलाई केवल कुम्भक भनिन्छ। पूरक, रेचक र कुम्भक तिनै प्रकारको प्राणको आयाम अर्थात् कसरतको समुच्चय नाम नै प्राणायाम हो। वेदव्यासजी आफ्नो व्यासभाष्यमा लेख्नुहुन्छ कि प्राणायाम भन्दा उच्च कोटिको तप छैन, जसद्वारा चित्तगत मलको शुद्धिका साथै ज्ञान प्रवाहमा स्फूर्ति र शरीरमा ताजापन प्राप्त हुन सकोस्। यथा तपो न परम प्राणायामात् विशुद्धिर्मलानां दीप्तिश्च ज्ञानस्य। प्रत्याहार। आफ्ना इन्द्रियहरूलाई शब्दादि विषयसँग सन्निकर्ष हुन नदिई अर्थात् अन्तर्मुखीकरण गर्दै चित्तका स्वरूपमा स्थित गराउने प्रक्रियालाई प्रत्याहार भनिन्छ। यहाँसम्मको साधनाले चित्त अत्यन्त सात्विक भइसकेको हुन्छ। मन, बुद्धि र अहंकारको समुच्चय नै चित्त हो। धारणा। चित्तलाई कुनै स्थान विशेषमा लगाई एकाग्र अथवा स्थिर गराउने प्रक्रियालाई धारणा भनिन्छ। साधकले प्राणायाम सिद्ध गरी इन्द्रियहरूलाई समग्र रूपमा अन्तर्मुखीकरण गरिसकेपछि मात्र चित्तलाई केन्द्रीकृत गर्न सक्छ। जबसम्म चित्त केन्द्रीकृत हुन सक्दैन तबसम्म ध्यानमा प्रगाढता प्राप्त गर्न सकिँदैन। ध्यान। जुन वस्तुको चिन्तन गरिन्छ त्यसैको तेलका धाराका समान अजस्र झर्दै गरेको अखण्ड ज्ञान प्रवाहलाई ध्यान भनिन्छ। यस अवस्थामा मात्र सत्वगुणको उद्रेक भएकोले गर्दा पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन, बुद्धि र अहंकार सबै भइसकेका हुन्छन्। केवल ध्येय विषय जीवित जागृत रहेको हुन्छ। समाधि। जहाँ स्वरूपको आभास शून्य छ, ध्येय अवलम्बनको तान छिनिसकेको छ, सत्व रज र तम कुनै प्रकारको सम्पर्क लेस मात्र पनि छैन, त्यस अवस्थालाई समाधि भनिन्छ। वास्तवमा ध्यानको पराकाष्ठा नै समाधि हो। समाधि दुई प्रकारका हुन्छन्, सम्प्रज्ञात र असम्प्रज्ञात। सम्प्रज्ञात समाधिमा केही मात्रामा ज्ञानको भान हुन्छ भने असम्प्रज्ञात समाधिमा कुनै प्रकारको ज्ञानको आभास हुँदैन। असम्प्रज्ञात समाधिलाई निर्बीज समाधि पनि भनिन्छ। पहिले बताइएका 8 अङ्गहरूमा विभक्त अष्टाङ्ग योगको साधना गरी तत्सम्बन्धी प्रवीणता श्री स्वामीजीले प्राप्त गर्नुभएको थियो। उहाँले योगाभ्यास गर्दाका समकालीन केही प्रसिद्ध योगीहरू हुनुहुन्थ्यो। काशी रङ्गाचार्यज्यू वाराणसी, श्री खिचडी स्वामीज्यू कैलाली श्रीपुर मन्दिरका पूर्व महन्त, श्री पुरुषोत्तमाचार्यज्यू श्री बदरीनाथ, श्री रघुनाथाचार्यज्यू बडी बगैँचा वृन्दावन, श्री विश्वक्सेनाचार्यज्यू बक्सर बिहार आदि। माथि उल्लेखित एवं अन्य योगाभ्यासरत विद्यार्थीहरू मध्येमा परीक्षामा श्री स्वामीज्यू नै प्रथम हुनुभएकोले योगाचार्यबाट नै उहाँलाई योगिराज यस उपाधिले विभूषित गरिएको थियो। स्वामीजीले नेति, नौली, वस्ती, धौती, नाडी शोधनादि आन्तरिक क्रियाहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभयो। गोवर्धन गद्दीबाट सम्बन्धित आचार्य श्री रघुनाथाचार्यज्यूको सेवा हेतु भक्तहरूले प्रशस्त गाईहरू दिएका थिए। दिएका गाईहरूको हेरचाह यिनै योगीहरूद्वारा हुने गर्दथ्यो। सबै योगीहरूमध्ये श्री कमलनयनाचार्य स्वामीज्यू गौ सेवामा धेरै सक्रिय हुनुहुन्थ्यो। योगिराज स्वामीजी रात्रिको एक प्रहर सधैँ आफ्ना नित्य कर्म सिद्ध्याई योग साधनामा तल्लीन हुनुहुन्थ्यो। सोही समयमा श्री रघुनाथाचार्य स्वामीज्यू पनि नित्यक्रियाहरूबाट निवृत्त भई योग साधना स्थलमा साधनरत हुनुहुन्थ्यो। यसरी आचार्य श्री चरणको साधना कालमा श्री कमलनयनाचार्यज्यू नित्यप्रति उपस्थित हुनुहुन्थ्यो र आचार्य चरणसँगै अभ्यास गर्नुहुन्थ्यो। पुनः आफ्ना सहयात्रीहरूलाई आचार्य श्री चरणले प्रशिक्षण गराउँदा पनि योगिराज स्वामीज्यू महाराज साथमा नै रहनुहुन्थ्यो। यस प्रकार श्री स्वामीजी महाराजको दिनमा दुई चार पटक योगाभ्यासको कार्यक्रम चलिरहन्थ्यो। यसमा आचार्य कृपा त छँदै थियो, यसका साथसाथै पर्याप्त अभ्यास पनि गर्नुहुन्थ्यो। यसै कारणले स्वामीजी पछि गएर अष्टाङ्ग योगमा निपुण हुनुभयो। अष्टाङ्ग योगमा निपुण भइसकेपछि स्वामीजी कुनै विशेष बेलामा समाधिस्थ रहनुहुन्थ्यो। उपर्युक्त प्रसङ्गलाई स्वामीजीको जन्म प्रपत्तिमा यसरी उल्लेख गरिएको छ। ज्योतिर्मठे गुरुवराद् रघुनाथ नाम्नो योगादिकञ्च सकलार्थयुतं रहस्यं सम्प्राप्य ज्ञानमखिलं नयपालदेशं प्राप्तं गुरुं कमलनेत्रमहं प्रपद्ये।